लागि हामीले सदैव सडकमा रहेर आवाज उठाउँदै आयौँ। यो सङ्गठनमा धेरै मान्छेहरूको, तपाईँ हामी जस्ता धेरै अग्रजहरूको मेहनत, पसिना र बलिदान। बाँके जिल्ला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पूर्व अध्यक्ष अटल बहादुर बमको विशिष्ट उपस्थितिमा सम्पन्न भयो। सो जिल्ला सम्मेलनले, जो जिल्ला सम्मेलनको बन्द सत्रबाट 51 जनाको हामीले अखिल क्रान्तिकारीको जिल्ला कमिटी हामीले नरैनापुर अजय कुमार धोबी, कोलपुर भूमबहादुर राणा र दिपेश शर्मा, राप्ती सोनारी सीता थारू, प्रेमकला गोसाई, चन्द्र सिंह चौधरी, नेपालगञ्जबाट अनु चौधरी, प्रेम डाँगी, रोशनी सिंह ठकुरी र भरत राज बुढा थापा। यो हाम्रो सङ्गठनको जिल्ला कमिटी हो। यो बन्द सत्रको हलबाट निर्वाचित भएको जिल्ला कमिटी। यो कमिटीको मध्येबाट बहुमत सदस्यहरूको बैठक बसेर हाम्रो सङ्गठन अखिल क्रान्तिकारी को बाँके जिल्लाको अध्यक्षको रूपमा सर्वसम्मत रूपमा मर्मजङ बमलाई हामीले चयन गरेका छौँ। मर्मजङ बम आउँदै हुनुहुन्छ। अहिले सङ्गठनका केही साथीहरूले सङ्गठनको विधि विधान, पद्धति र प्रक्रियाभन्दा बाहिर गएर पार्टीको निर्णयलाई समेत लत्याएर पार्टीले धैर्य गर्नुहोस्, पार्टीको नेतृत्व आएर त्यसलाई सर्वसहमतबाट टुङ्ग्याएर अगाडि बढ्नेछ भन्ने कुरा पार्टीले भन्दा बोल्दा बोल्दै पनि, पार्टीले अनुरोध गर्दा गर्दै पनि जबरजस्त एकपक्ष ढङ्गबाट केही सीमित मान्छेहरूको घेराभित्र रहेर सङ्गठनलाई जुन तरिकाले बदनाम बनाउने कोसिस भयो, सङ्गठनलाई जुन तरिकाले चलाउने जुन कोसिस भयो, त्यसैका विरुद्ध आज हामी यहाँ खडा भएका छौँ। हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको झन्डा यहाँ तल म बोलिराखेको स्टेजको छेउमा हजुरले देखिराख्नु भएको छ। कलम र तारा अङ्कित झन्डा। हाम्रो सङ्गठन अखिल क्रान्तिकारी वीरताको इतिहास बोकेको, त्याग, समर्पण र बलिदानको इतिहास बोकेको, आजसम्म नेपालको विद्यार्थी आन्दोलनमा सदैव सडकदेखि सदनसम्म अग्रमोर्चामा रहेर यो मुलुकको परिवर्तनका लागि, यो मुलुकको राष्ट्रिय स्वाधीनताका लागि, यो मुलुकका सम्पूर्ण जनताको समृद्धिका लागि, जनताको खुसी सहमति पारित गरेका छौँ। त्यो जिल्ला समितिको पहिलो पूर्ण बैठकबाट अर्थात् आजबाट हामीले केही कार्य विभाजनहरू, केही जिम्मेवारीहरूलाई परिवर्तन गरेर अगाडि जानका लागि आज हामी यहाँ तपाईँहरू समक्ष उपस्थित भएका हौँ। म सरस्वती पहिले 51 जना निर्वाचित हुने जिल्ला कमिटीका सदस्यहरूको नाम वाचन गर्दैछु। मर्मजङ बम, प्रकाश ओली, सुनिल बटाला, इन्दु केसी, चरित्र शाही, लक्ष्मण आचार्य, मनोज विशी, ध्रुव जोशी, उपेन्द्र आचार्य, हरेन्द्र विक, खेम आचार्य, विजय विशी, दिपेन्द्र शाही, तपेन्द्र शाही, प्रदीप बोरा, सुभाष मल्ल, धनसिंह ओली, नुरुल भेना, महेश सिंह ऐरी, अनिशा रिजाल, राजन न्यौपाने, सन्तोष शर्मा, अमर शाही, प्रवेश विक, प्रतीक चौलागाई, सुशीला विक, बसन्ती खत्री, अनिल रावल, श्रृङ्खला शाही। र त्यस्तै गरी हामीले सम्पूर्ण बाँके जिल्लाको भूगोल र पालिकालाई प्रतिनिधित्व गर्दै त्यसरी पनि हामीले जिल्ला कमिटी सदस्यमा हामीले थपेका छौँ। जानकी गाउँपालिकाबाट रामराज वर्मा र सुस्मिता यादव, गुरुवा गाउँपालिकाबाट कतराम जोगिया, खजुरा सुमन दिएको छ। त्यसैले यो झन्डाको गरिमालाई, यो झन्डाको ओजलाई, यो झन्डाको गरिलो विरासतलाई हामीले कति पनि कमजोर नबनाएर यो झन्डा, यो गरिलो विरासतलाई अझ उच्चो बनाइराख्नका लागि, सगरमाथाको शिर जस्तो बनाएर सदैव राखिराख्नका लागि आज हामी तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू हामी यहाँ जम्मा भएका हौँ। हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन। हाम्रो पहिलो हाम्रो प्रतिबद्धता छ, पहिलो हाम्रो लक्ष्य छ यो सङ्गठनको झन्डा, अखिल क्रान्तिकारीको झन्डालाई सदैव उच्चो बनाइराख्ने, सदैव यसको शिर ठाडो पारिराख्ने र अघि बढ्ने यो हाम्रो पहिलो लक्ष्य हो, यो हाम्रो पहिलो उद्देश्य हो। त्यो उद्देश्यबाट हामी कहिल्यै पनि विचलित हुने छैनौँ। हामी जुन जुन शिक्षण संस्थामा पढ्छौँ, जुन जुन ठाउँमा हामीले अध्ययन गर्छौँ, त्यो ठाउँमा हामीले अखिल क्रान्तिकारीलाई विस्तार गर्ने, त्यो ठाउँमा हामीले अखिल क्रान्तिकारीलाई फलाउने, फुलाउने, हुर्काउने र सम्पूर्ण शैक्षिक विकृति र विसङ्गतिका विरुद्धमा जेहाद छेडेर नेपालमा असमान शैक्षिक व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्ने, असमान शैक्षिक प्रणालीका विरुद्ध सङ्घर्ष गर्ने नेपालमा हुने सबै खाले परिवर्तनहरूमा हामी सदैव सडकमा मात्र होइन, सत्ता पक्षको भूमिकामा होइन, प्रतिपक्षको भूमिकामा हामी सदैव उभिने। नेपालमा चाहे पेट्रोलियम पदार्थ म सङ्गठनको यो कार्य विभाजन बैठकले गरेको कार्य विभाजन यहाँहरू समक्ष पढ्दैछु। अध्यक्ष मर्मजङ बम, उपाध्यक्ष इन्दु केसी, सचिव सुनिल बटाला, सहसचिव अमर शाही, सहसचिव सन्तोष शर्मा, उपाध्यक्ष प्रकाश ओली, सहसचिव महेश सिंह ऐरी, सहसचिव चरित्र शाही, कोषाध्यक्ष अन्जु चौधरी लगायत अन्य सदस्यहरूको नाम मैले वाचन गरिसकेँ। अगाडि मैले अघि नाम वाचन गरेका साथीहरू अगाडि आइदिनु होला। खेमराज आचार्य, ध्रुव जोशी, उपेन्द्र आचार्य, हरेन्द्र विक, विजय विशी, सन्तोष नेपाली, तपेन्द्र शाही, प्रदीप बोरा, धनसिंह ओली, निर्मला शाही, राजेन्द्र नेपाली, प्रवेश विक, प्रतीक चौलागाई, सुशीला विक, बसन्ती खत्री, श्रृङ्खला शाही, पत्राम चुनियार, रामराज वर्मा, सुस्मिता यादव, सुमन सुनार, हेलेन विक, सागर पाण्डे, सागर शाही, प्रेम दागी, रोशनी सिंह ठकुरी, भरतराज थापा, सीता थारू, प्रेमकला गोसाई, चन्द्रसिंह चौधरी, विशाल डगौरा, राकेश सुनार, अजय धोबी, सुभाष मल्ल, दलसिंह बागे, अनिल रावल र उपस्थितिमा हाम्रो सङ्गठनको केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश सहसंयोजक स्वयं म आफै विनोद बराल, केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश स्वयंसेवक विभाग प्रमुख विनोद बराल, पवन शर्मा लुम्बिनी प्रदेश स्वयंसेवक विभाग सहसंयोजक र 28 गतेको उद्घाटन सत्र पश्चात सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्न निमित्त बन्द सत्र सञ्चालन गर्नुभएका अध्यक्ष मण्डलका दुईजना सदस्यहरू लोकेश शाही र इन्दु केसी र त्यस्तै हाम्रो सङ्गठन बाँके जिल्ला सह इन्चार्ज मोहम्मद फारुकको उपस्थितिमा हामीले यो सर्वसम्मत कार्य विभाजन यो कार्यलाई हामीले विन्यास गरेका छौँ। र अगाडि अब सम्पूर्ण विद्यार्थी साथीहरू अगाडि आएर अबिर ग्रहण गरिदिनुहुनेछ भन्ने म भन्दै सम्पूर्ण विद्यार्थी साथीहरूलाई पछाडि आइदिनका निम्ति म अनुरोध गर्दछु।